आज मिति 2081 साल कार्तिक 25 गते आइतबार। अब सुन्नुहोस् विस्तारमा समाचार। इजिप्टको कायरोमा सम्पन्न वर्ल्ड अर्बान फोरममा सहभागी भई उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह स्वदेश फिर्ता, भ्रमण सफल भएको दावी। मुलुकको विकासका लागि सरकार र राजनैतिक दलहरूबीच सहकार्य हुनुपर्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। सुशासन र विकासका माध्यमबाट राजनैतिक दलप्रति नागरिकको विश्वास बढाउनु पर्नेमा जोड। काठमाडौँ महानगरपालिकाद्वारा आफ्नो क्षेत्रभित्र सञ्चालनमा रहेको छात्रावासको अभिलेखीकरण सुरु। कानुन बमोजिम अनुमति नलिई सञ्चालन भएको पाइएमा कडा कारबाही हुने। रवि लामिछानेलाई चौथो पटक अदालत उपस्थित गराइँदै रासोपाका नेता कार्यकर्ताहरूले पोखराको 0 किलोमिटर घण्टीघरमा प्रदर्शन गर्ने। र पोखरामा सुरु अन्तर्राष्ट्रिय क्रस कन्ट्री पर्वतीय दौडमा 64 चिनिया धावक सहित 1200 धावक सहभागी। नागरिक उड्डयन मन्त्री बद्री पाण्डे र चिनिया राजदूत च्याङ छेङद्वारा प्रतियोगिताको समुद्घाटन। साथै अन्य समाचारहरूको साथमा उपस्थित भएका छौँ। नमस्कार, म सृजना मिश्र। तपाईँ हेर्दै हुनुहुन्छ ब्यालेन्स न्युज। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले नेपालले सहरीकरणमा भोगिरहेको समस्या समाधानका लागि विश्व समुदायको ध्यानाकर्षण गराउन इजिप्ट भ्रमण सफल भएको बताएका छन्। इजिप्टको कायरोमा सम्पन्न वर्ल्ड अर्बन फोरममा सहभागी भएर नेपाल फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उपप्रधानमन्त्री सिंहले भ्रमण उपलब्धि भएको बताए। उपप्रधानमन्त्री सिंहले कायरोमा सम्पन्न फोरममा नेपालले सहरीकरणको क्षेत्रमा हासिल गरेको प्रगति र भोगिरहेको समस्याबारे विश्वकै ध्यानाकर्षण गराउन सफल भएको पनि दावी गरे।
हामीहरूले चाहिँ यो सिटिजहरू, यो अर्बन प्लानिङ गर्दाखेरि यो रिजिलेन्ट सहरहरू चाहिँ अब हामीले चाहिँ बनाउनु पर्छ। फ्लडहरू आउँदाखेरिदेखि लिएर सबै त्यसमा चाहिँ हामीले चाहिँ त्यो चाहिँ भनौँ न चेक गर्ने गरिकन गर्नुको लागि त्यसमा चाहिँ युएन हेबिटेटले चाहिँ त्यसमा अब यो डिजिटलाइजेसन र स्थानीय सरकारहरूलाई नै इन्भल्भ गरेर सिटिजहरूलाई चाहिँ अगाडि प्लानिङ गरेर बढाउने काममा युएन हेबिटेटले चाहिँ आउँदो दिनहरूमा चाहिँ नेपालमा चाहिँ आएर चाहिँ काम गर्ने चाहिँ इन्ट्रेस्ट उहाँहरूले चाहिँ देखाउनु भएको छ।
तथ्य र तथ्याङ्कमा आधारित योजनामा युएन ह्याबिटेटको निरन्तर सहयोगको प्रतिबद्धता रहेको भन्दै उनले दिगो सहरीकरणका लागि बलियो सहकार्य गर्न संयुक्त राष्ट्रको समर्थन नेपालका लागि सकारात्मक रहेको बताएका छन्। काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रभित्र सञ्चालनमा रहेका छात्रावास होस्टेलको अभिलेखीकरण सुरु गरेको छ। महानगर शिक्षा विभागका अनुसार अभिलेखीकरण पश्चात छात्रावास थप व्यवस्थित, मर्यादित, सुरक्षित र पारदर्शी बनाइनेछ। विभागका प्रमुख गोविन्द प्रसाद शर्माका अनुसार छात्रावास सञ्चालन सम्बन्धी मापदण्ड 2080 जारी भए बमोजिम सोही मापदण्डको दफा 3 मा व्यवस्था भए अनुसार छात्रावास सञ्चालनका लागि महानगरसँग स्वीकृति लिनुपर्ने व्यवस्था छ। सोही व्यवस्था अनुसार अनुगमन समितिबाट अनुगमनका क्रममा नियम अनुसार मापदण्ड पूरा भएको छ वा छैन अध्ययन समेत गर्ने प्रमुख शर्माको भनाइ छ। अभिलेखीकरण गर्न तत्कालीन जिल्ला शिक्षा कार्यालयबाट अनुमति लिई वा ओडामा व्यवसाय दर्ता गरी सञ्चालन भएका छात्रावासहरूले विवरण पेश गर्नुपर्नेछ। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकको सांस्कृतिक, सामाजिक एवं आर्थिक विकासका लागि सरकार र राजनीतिक दलहरूबीच सहकार्य हुनुपर्नेमा जोड दिएका छन्। गणेशमान सिंहको 110औं जन्मजयन्तीका अवसरमा शनिबार आयोजित कार्यक्रममा उनले सुशासन र आर्थिक विकासका माध्यमबाट सरकार र राजनीति दलप्रति नागरिकको विश्वास बढाउनुपर्ने बताए। मुलुकभित्रै आफ्नो भाग्य र भविष्य सुनिश्चित छ भन्ने युवाको सपना साकार पार्ने, उनीहरूको चाहना यही व्यवस्थामा पूरा गर्न सम्भव छ भनेर जनतालाई विश्वास दिलाउन सक्नु नै अहिलेको आवश्यकता भएको राष्ट्रपतिले बताए।
मानव जीवनमा स्वतन्त्रताको मूल्य सदैव सजीव र शाश्वत हुन्छ। स्वतन्त्रता लोकतन्त्रको आधारभूत र अत्यावश्यक आलोक पनि हो। लोकतन्त्रको यही आलोकलाई अङ्गीकार गर्दै हामीले अपनाएको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन प्रणालीको जगमा मुलुकको सांस्कृतिक, सामाजिक र आर्थिक विकास गर्न सरकार र राजनीतिक दलहरू चुक्नु हुँदैन। मुलुकभित्रै मेरो भाग्य र भविष्य सुनिश्चित छ भनेर सुखद चाहना राख्ने हरेक नेपाली युवाको सपना साकार पार्ने अनि यो कुरा यही व्यवस्थामै सम्भव छ भनेर जनतालाई भरोसा जगाउन सक्नु नै अहिलेको आवश्यकता हो।
नेकपा एमाले कोशी प्रदेश सभा सदस्य तथा निवर्तमान मन्त्री लीला बल्लभ अधिकारीमाथि छानबिन गर्न सरकारलाई आग्रह गरेको छ। शनिबार बसेको एमाले सचिवालय बैठकले उनीमाथि लागेको सबै आरोपको वस्तुनिष्ठ, तथ्यपरक र गम्भीर छानबिन गर्न सरकारी निकायलाई आग्रह गर्ने निर्णय गरेको उपमहासचिव प्रदीप ज्ञवालीले जानकारी दिए। कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला मन्त्री मन्त्री परिषदबाट भ्रमण स्वीकृति नगराई जापान गएका थिए। त्यस क्रममा उनीसँगै 3 जना अन्य व्यक्ति पनि जापान गएका थिए। मानव तस्करको योजना अनुसार मन्त्री जापान पुगेको भन्दै विरोध भएपछि उनले मन्त्री पदबाट राजीनामा दिएका थिए। उनलाई शनिबार नै एमालेको कोशी प्रदेश कमिटिले राष्ट्रिय प्रतिनिधि परिषद सदस्य तथा पार्टीको सङ्गठित सदस्यबाट निलम्बन गरेको थियो। शनिबारको सचिवालय बैठकले प्रदेश कमिटिको उक्त निर्णयलाई अनुमोदन गरेको छ।
कोशी प्रदेशका आन्तरिक मामला मन्त्री लीला बल्लभ अधिकारीजीको विषयमा जुन गम्भीर प्रश्न उठेको छ, त्यो प्रश्नको कानुनी निरूपण नभएसम्मका लागि कोशी प्रदेश कमिटीले उहाँलाई पार्टीका सबै जिम्मेवारीहरू र पार्टी सदस्यताबाट समेत मुक्त गर्ने जुन निर्णय गरेको छ, त्यो निर्णयलाई अनुमोदन गर्दै उहाँलाई सबै खालका जिम्मेवारीहरूबाट मुक्त गर्ने निर्णय गरेको छ र उहाँको बारेमा लागेका सबै आरोपहरूको वस्तुनिष्ठ, तथ्यपरक र गम्भीर छानबिन राज्यका सम्बन्धित निकायहरूले गरून् र त्यो छानबिनमा पार्टीको तर्फबाट पूर्ण रूपले सहयोग हुने विश्वास समेत पार्टीले व्यक्त गरेको छ।
कार्तिक 2 गतेदेखि कास्की प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आइतबार जिल्ला अदालत कास्कीमा उपस्थित गराइँदैछ। तेस्रो पटक म्याद थपिएको समय शनिबार सकिएपछि उनलाई आइतबार अदालत उपस्थित गराउन लागि हो। शनिबार बिदा भएकाले उनलाई आइतबार अदालत उपस्थित गराउन लागि उनको सचिवालय सदस्य प्रमोद न्यौपानेले बताए। न्यौपानेका अनुसार आइतबार रविलाई अदालत उपस्थित गराइँदा रासोपा शुभचिन्तक तथा नेता कार्यकर्ताहरूले पोखराको 0 किलोमिटर घन्टी घरमा प्रदर्शन जारी राख्नेछन्। वकिलहरूले उनलाई हिरासत बाहिरै राखेर अनुसन्धान गर्नुपर्ने माग गरिरहेका छन्। तर सरकारी वकिलहरूले भने हिरासतभित्रै राखेर रविलाई अनुसन्धान गर्नुपर्ने बताउँदै आइरहेका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय व्यवस्थाको लागि मेची महाकाली अभियान चलाउने बताएका छन्। मकवानपुरको थाहा नगरपालिकामा शनिबार आयोजित यङ कम्युनिस्ट लिग YCL को दोस्रो नगर सम्मेलनलाई सम्बोधन गर्दै उनले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिबाट 5 वर्षसम्मको स्थिर सरकार सञ्चालन भएमा अस्थिरताको सवाल नै नआउने बताउँदै व्यवस्था परिवर्तनको सुरुवाती दिनदेखि नै आफूहरूले उक्त मुद्दा उठाउँदै आएको बताए। आफूले पहिलो पटक प्रधानमन्त्री हुँदा 30,000 सम्मको कर्जा मिनाहा गरेर जनतालाई राहत दिएको र दोस्रो पटकमा उज्यालो नेपालको अवधारणा अनुरूप विद्युत भार कटौती हटाएको अध्यक्ष प्रचण्डले स्पष्ट पारे। सौर्य ऊर्जा उत्पादन गर्दै आएको झापा एनर्जी लिमिटेडले 9 महिनामा 7,11,38,710 मूल्य बराबरको विद्युत उत्पादन गरेर नेपाल विद्युत प्राधिकरणलाई नै बिक्री गरेको छ। शिवशताक्षी नगरपालिका 4 बुलुचोकमा उक्त कम्पनीको सौर्य विद्युत परियोजना सञ्चालनमा रहेको छ। गत वर्षको माघ 23 गते प्रधानमन्त्री केपी शर्मा ओलीले उक्त परियोजनाको उद्घाटन गरेका थिए। कम्पनीका प्रबन्ध सञ्चालक सुभाष भट्टराईले गत वर्षको माघ 10 गतेदेखि विद्युत उत्पादन सुरु गरेको बताए। गत माघ 10 गतेदेखि यस वर्षको कार्तिक 20 गतेसम्मको अवधिमा परियोजनाले 1,19,07,781 युनिट विद्युत उत्पादन गरेको उनले बताए। परियोजनाबाट उत्पादित विद्युत नजिकै रहेको नेपाल विद्युत प्राधिकरणको बुलुचोक सबस्टेसन मार्फत राष्ट्रिय ग्रिडमा जोडिने गरेको छ। परियोजनाको 10 मेगावाट विद्युत उत्पादन क्षमता रहेको छ। पाकिस्तानको बुलुचिस्तान प्रान्तको क्वेटा रेलवे स्टेसनमा शनिबार भएको विस्फोटमा परी 21 जना भन्दा बढीको मृत्यु भएको छ। विस्फोटमा घाइते भएका 46 जनालाई उपचारका लागि स्थानीय अस्पतालमा लगिएको बताउँदै मृतकको संख्या अझै बढ्न सक्ने प्रहरी महानिरीक्षक मोअज्जम जाह अन्सारीले बताए। पोखरामा सुरु भएको अन्तर्राष्ट्रिय क्रस कन्ट्री पर्वतीय दौडमा 64 चिनिया धावक सहित 1200 बढी धावक सहभागी भएका छन्। प्रतियोगिताको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे र चिनिया राजदूत च्याङ छेङले शुभारम्भ गरेका हुन्। प्रतियोगितामा भाग लिन चीनको कुनमिनबाट धावक सहित 134 सदस्यीय टोली लिएर सिचुवान एयरलाइन्सको न्यारो बडी एयरबस 319 पोखरा आएको थियो। प्रतियोगितामा चिनिया धावक सहित 1200 भन्दा बढी सहभागी बनेको मिडिया संयोजक प्रतीक राजले जानकारी दिए। खुला समूहगत दौड, महिला तथा पुरुष च्यालेन्ज इन्डिभिजुअल दौड, छात्र छात्रा विद्यार्थी दौड र ह्याप्पी रन समूह 4 विधामा प्रतिस्पर्धा सुरु भएको हो। पोखरा लेक साइडबाट सुरु भएको 50 किलोमिटर दूरीको समूहगत दौड 2258 मिटर उचाइसम्मलाई फन्को मारेर बाराही घाटमै आएर समापन हुनेछ। हवस् त आजका लागि ब्यालेन्स न्युज यति नै। भोलि फेरि ताजा समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला।